100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
Many months later.
Nepal फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्ने आउने के को अभियान?
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
माधव सर आराम हुनुहुन्छ है?
हजुर
माधव सर, यतिखेर म तपाईँलाई पूर्वबाट चाहिँ अब एउटा हर्क साम्पाङजीको स्ट्याटसबाट सुरुवात गरेँ मैले यतिखेर।
हजुर हजुर
विशेष अब यतिखेर तपाईँले पनि एआईको एउटा भिडियो देख्नुभयो होला है, रवि लामिछानेजीको चाहिँ अब यो अस्पतालमा हुँदाको फोटो र अहिलेको फोटो दाँजेर यो खासमा भएको के हो घटना भन्ने हिसाबले चाहिँ अब यो हर्क साम्पाङजीले पनि क्वेसन राख्नु भएको छ कि यहाँनिर।
हजुर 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 हजुर।
के रहेछ सर यसको वास्तविकता चाहिँ यो खास?
एउटा एआईले चाहिँ देब्रे खुट्टो र दाहिने खुट्टो दुइटैलाई चाहिँ देखाइदिएको छ पटक पटक।
त्यही त हो, हो।
त्यो विषयमा हामीले एउटा बिरामी भएको व्यक्तिको विषयमा, त्यो पनि ब्यान्डेज लगाएको खुट्टो छँदा छँदै त्यो विषयमा बहस गरेर टिका टिप्पणी गर्नु पक्कै पनि न्यायोचित कुरो चाहिँ होइन। जहाँसम्म लाग्छ हर्क साम्पाङले लेख्नु भएको स्ट्याटस पनि हेरेँ, उहाँको भनाइ के हो भने कुन चाहिँ खुट्टो बिरामी भएको रहेछ भन्ने खालको तर्क उहाँको, यो ब्यान्डेज पनि गलत हो भन्ने खालको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
हजुर हो, हो। जिज्ञासा गर्नुभएको छ।
नितान्त कसैलाई पनि गाली गर्नु या त अपमानजन्य शब्द प्रहार गर्नु निन्दनीय छ, गैर जिम्मेवारपन हो। हर्क साम्पाङले रविलाई, रविले हर्क साम्पाङलाई, बालेनले हर्क साम्पाङलाई, हर्क साम्पाङले अपमान हो नि।
अपमान त होइन होला नि माधव सर, अपमानै हो?
गाली गर्नु भने अपमान होइन,
गाली होइन, उहाँले त बुझ्न खोज्नु भएको छ यो कुन चाहिँ खुट्टा चाहिँ खासमा बिरामी भएको हो भन्ने खालको जिज्ञासा हो क्या।
होइन त्यति मैले भन्न खोजेको के त्यो के त उहाँले एउटा खुट्टो बिरामी भएर अर्को खुट्टामा ब्यान्डेज लाएर जानुभयो भनेर पत्याउन सकिन्छ होला? त्यो हामीले पत्याउँछौँ होला?
त्यही त, त्यो फरक देखियो एउटा।
समग्र नागरिकलाई त्यो भेटको खेती पच्छ होला?
अनि तपाईँको उहाँले चाहिँ अब त्यो भाषण गर्दाको दृश्यमा जुन छ नि, जानेर ब्यान्डेज बाँधेको छ, त्यो माथिसम्म सार्नु भएको छ क्या, ब्यान्डेज देखाउनु भएको छ होइन, त्यो नदेखाउन पनि मिल्थ्यो होला नि त।
हजुर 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 हजुर। मिल्दैन, किनकि बाफिएर फेरि त्यहाँ खुट्टामा समस्या आउन पनि त सक्छ।
हो।
त्यस कारणले उहाँ आफ्नो सुरक्षाको लागि तयार भएर न त्यो देखाउनु भएको एउटा। र अर्को कुरो चाहिँ के भने त्यत्रो दिन बेड रेस्ट गरेर जानुभयो, जनता सामु पुग्दाखेरि देखाउँदै गरेको अथवा बाध्य भएर देखिएको कुरालाई हामीले टिका टिप्पणी गर्नु त्यति न्यायोचित होइन जस्तो लाग्छ मलाई।
होइन, हजुरले त्यही त स्पष्ट पारिदिनु पर्यो, यो साँच्चीकै भएको चाहिँ कुन खुट्टामा हो भन्ने कुरा पनि स्पष्ट हुनु पर्यो।
अहिले जुन खुट्टामा ब्यान्डेज लगाइएको छ त्यही खुट्टामा भएको हो। एआईले बनाएको भिडियोलाई लिएर, एआईले बनाएको फोटोलाई देखाएर त्यसको विषयमा टिका टिप्पणी गर्नु चाहिँ न्यायोचित होइन भन्ने मेरो बुझाइ हो एकदमै।
त्यही नै हो नि सर, यसलाई हामीले त्यसरी बुझ्दा भइहाल्छ।
हजुर
त्यस पछाडि जस्तो भनौँ न चाहिँ अब हर्क साम्पाङजीले के कुरा उठाउनु भएको छ भने यतिखेर देश बनाउने र देश जलाउनेको कुरा आइरहेछ कि यतिखेर।
हजुर हजुर।
ठ्याक्कै हामीले बुझ्दाखेरि चाहिँ देश बनाउने को हो, देश जलाउने को हो त माधव सर?
अब यसरी बुझ्नु पर्यो, हर्क साम्पाङजीले देश जलाउने र देश बनाउनेको दुईटा खेमा छुट्याइदिनु भयो भने हिजो सत्तामा रहेर देश जलाउनेलाई भोट दिने हो या त अहिले वैकल्पिक शक्ति देश बनाउन आउने भनेर लाग्नेलाई
एकदम हो, हो। सत्तामा बसेर देश जलाउने भन्नुभयो कसरी माधव सर?
हो। अहिले देश हामी बनाउँछौँ भनेर आउने वैकल्पिक शक्तिलाई भोट दिनु पर्यो। त्यो दुईटामा कसलाई छान्ने भन्ने कुरो चाहिँ अब आम नागरिकले बुझ्नुपर्छ। तपाईँले सत्तामा बसेर देश जलाउने कसरी भनेर सोध्नुभयो नि, यदि 23 गतेको आन्दोलनमा गोली चलेको थिएन भने 24 गते घटना हुने थिएन र देश जल्ने थिएन। आक्रोशको पराकाष्ठा देश जलेको हो। त्यसकारणले देश जलाउने को हो भन्दा सत्ताधारी हुन्।
अब देश बनाउने चाहिँ कसलाई पत्याउने भन्ने
सत्ताधारी हो, आम नागरिकले मन पराएकाहरू नै देश बनाउनको लागि सक्षम छन्,
आम नागरिकले मन पराएका व्यक्तिहरू होइन, अथवा चाहिँ पार्टीहरू नै भनौँ होइन यतिखेर।
व्यक्तिहरू नै होइन। पार्टी भन्नुभन्दा पनि व्यक्ति, अहिले त व्यक्ति छानौँ न हामी, राम्रा कम्तीमा सबल कर्णधार नेताहरू नै हाम्रो लागि अबको आवश्यक।
माधव सर, तपाईँ यति नजिकबाट राजनीतिबाट विश्लेषण गर्नुहुन्छ, हजुरले कसलाई देख्नु भएको छ, कुन पार्टीलाई देख्नु भएको छ?
अब यस्तो हो, मैले अहिले फरक मत मात्र राखिरहेको छु। काङ्ग्रेस, एमाले, माओवादी भन्दा बाहिर नयाँ वृत्तबाट अगाडि बढ्ने, कुनै पनि पार्टीलाई सघाउनु पर्छ, कुनै पनि व्यक्तिलाई जिताउनु पर्छ र कुनै पनि पात्र मेरो है भन्नुभन्दा पनि मैले वैकल्पिक शक्ति अहिलेको उदयमान शक्तिलाई नै साथ दिनुपर्छ, सघाउनु पर्छ। बाँडिएर होइन के, बाँडिएर र भाँडिएर चाहिँ घाटा हुन्छ।
हजुर हो।
सबैलाई समेटेर एक ढिक्का भइयो भने पक्का जित निश्चित छ। त्यो विजय नै देश परिवर्तन गर्नको लागि सम्भव हुन्छ।
होइन, तपाईँले जस्तो भनौँ न सबैलाई चाहिँ समेट्ने भन्दै गर्दाखेरि जुन समेटिसकेको साथीहरूलाई पनि रुझाउन सक्नु भएन नि त, समस्या त्यहाँनिर हो।
कसलाई
कुलमानजीको केसमा अलिकति डिटेल जाउँ न यो माधव सर, यो भएको खासमा के हो कुरो?
यस्तो हो, कुलमानजी कसैको प्रयोगको पात्र बनिदिनु भयो, प्रयोगको पात्र एकछिन प्रयोगको पात्र बनिदिनु भयो, रासपामा प्रवेश गर्नुभयो, उहाँको आफ्नो इच्छा पुरा हुन सकेन, आफ्नो सोच पुरा हुन सकेन, त्यसपछि उहाँ त्यहाँबाट बाहिरिनु भयो।
रासोपाले पनि उहाँले प्रयोग गरे होइन त उसो भए?
अब रासपाले उहाँलाई प्रयोग गर्यो भन्दै गर्दा रासपाले कुलमान घिसिङलाई प्रयोग गर्नु या त कुलमान घिसिङले रासपालाई प्रयोग गर्नु, दुइटै कुरा मध्यनजर गर्दै बीचबाट हेर्ने हो भने कुलमानजीलाई अहिले घाटा लागेको कुरो हिजो बेलुका उहाँको एकदम अभिन्न अङ्ग भएर उभिनु भएको एकजना पात्रले 4 अक्षर लेख्नु भएछ कि उहाँको विरुद्धमा।
घाटा चाहिँ कुलमानजीलाई लागेकै हो।
अनि मैले फेरि होइन, मैले यसलाई त्यति धेरै बढाउन चाहिनँ, होइन तपाईँले के गर्नुभएको भनेर फेरि लेखिदिने बित्तिकै उहाँले त्यो पुरै पोस्टै डिलिट गरिदिनु भयो।
के रहेछ सर त्यो खासमा?
अब त्यो टपिक्स बन्द भयो होइन।
हजुर हो,
यसको मतलब के हो भने कुलमान घिसिङ जतिको देशको म भावी प्रधानमन्त्रीको दावेदार भनेर हिँड्न सक्ने मान्छेले रासपामा प्रवेश गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो।
भनिराख्नु भएको थियो यतिखेर।
रासपाले बोलायो, म गइदिएँ, म केटाकेटी हो भइदिएँ, म प्रवेश गरिदिएँ, चाहिँ सहभागी भएँ, अनि ठ्याक्क पसिसकेपछि मैले बुझ्दा त म बुढो भइसकेको रहेछु भने म छोडिदिएर आएँ भन्ने तर्क गर्न पाइन्छ।
होइन,
उहाँको जिम्मेवारी वहन भएन, उहाँको जिम्मेवारी पन र चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्न सक्नु भएन, त्यस कारणले प्रवेशपछि बाहिरिँदाखेरिको घाटा हो। अब अहिले पनि त्यस्तो भएको छ जस्तो मलाई लाग्दैन।
रासोपालाई कुनै पनि घाटा नाफाको कुरै भएन होइन यसमा।
म होइन, त्यस्तो भएको जस्तो लाग्दैन। अझै पनि कुलमानजीले चुनावको माहौलसम्म पुग्ने बेलामा कार्यगत एकता गर्दै जित होइन, मैले किन राख्नु, म त वैकल्पिक शक्ति एक हुन र बलियो हुनको लागि भन्दैछु, वैकल्पिक शक्ति एक हुन र बलियो हुनको लागि भन्दैछु।
ए अझ आशा गर्नु भएको छ सर? आशा राख्नु भएको छ रासोपाले? होइन, रासोपाले त्यही त।
कुलमानजी पनि त बलियो बन्नु पर्ला नि, कुलमानजीको पार्टी पनि त दरिलो बन्नु पर्ला नि।
एकदम हो। हर्काजीलाई पनि मिसाउनु पर्यो।
हो, त्यसका लागि चाहिँ हो।
हर्काजीलाई किन समेट्न सक्नु भएन? हर्काजीको एउटै माग हो ठ्याक्कै, जस्तो हर्काजीले के भन्नुभएको छ भने एमसिसी मुर्दाबाद भन्नु, मिल्न आउँछु भन्नुभएको छ कि, त्यति पनि भन्न सक्ने आँट गरेन है रासोपाले।
हजुर हजुर, यस्तो हो। कसले सुन्नुहोस् न, 76 सालदेखि एमसिसीको पक्षमा लाग्ने काङ्ग्रेस एमाले माओवादीलाई उहाँले विरोध गर्न सक्नु भएन। हो, अहिले दरिलो हुँदै गएको शक्तिशाली देखिएको रासपा चाहिँ उहाँको बैरी शत्रु भयो।
जेनजी आन्दोलन अगाडि त बालेन शाहलाई त उहाँले त सपोर्टै गरे होइन र, कुलमान के अरे हर्क साम्पाङले
कसले? हर्क साम्पाङजीले जुन आवाज उठाउनु भइरहेको छ नि, सुन्नुहोस् न, जुन आवाज उठाउनु भएको छ नि अहिले काङ्ग्रेस एमाले गाली गर्दाखेरि जनताले पत्याउँदैनन्, तैँले भोट काटिस् भने हाम्रो जित निश्चित छ भनेर चाहिँ भनेर अराए जस्तो उहाँ चाहिँ मात्र वैकल्पिक शक्ति म मेरो वर्ग शत्रु भनेको रासपा भनेर जाइ लाग्नु भएको छ उहाँ।
कुलमानजीलाई पनि सपोर्ट गरेको, वर्ग शत्रुताको हिसाबले लाग्नु भएको बुझाइ छ उसो भए।
बुझिँदैन, थाहा प्रश्न देखिएको छैन। अन्यथा
उहाँलाई त असहयोग भएकै हो नि त, उहाँले त धोका पाउनु भएको हो नि त हर्क साम्पाङलाई।
कसलाई कसलाई कसरी असहयोग भयो?
यहाँ चाहिँ तपाईँको अगाडिको लिस्ट तयारी थियो, सबै कुराहरू मन्त्रीमण्डलको सबै लिस्ट तयारी भइसकेको थियो।
रासपा पहिला जन्मे, सुन्नु एकछिन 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 एकछिन, के हो भने नि सर, रासपा पहिला जन्मिएको हो कि श्रम संस्कृति पार्टी पहिला जन्मिएको हो?
त्यो त उहाँ चित्त नबुझेपछि पछि जन्मिया हो।
बास एउटा कुरो के हो भने रासपा पहिला जन्मिएको, त्यस कारणले रासपा वैकल्पिक शक्ति भएर आइसकेको थियो। रासपालाई त यो मान्नुपर्छ भनेर खबरदार गर्दै उहाँले आत्मसात गरेर मान्ने कुरा मनाउने, मान्ने नमान्ने कुरा चाहिँ नि खबरदार गर्दै अगाडि बढ्नु पर्थ्यो। त्यहाँभित्र रहेर उहाँ आउनु भएन, त्यसमा कुनै आपत्ति होइन।
अनि रविजीले त्याग गर्छु भने त यो त वचन मात्रै भयो नि त।
तर के त्याग्ने भने सुन्नुहोस् न,
उहाँले त अब परिआयो भने सङ्गठनको लागि एकबद्ध हुनको लागि म राष्ट्र के अरे सभापति त्याग्न सक्छु, कुन हदसम्म छ म लचिला हुन सक्छु भन्नुभएको व्यक्ति होइन।
सुन, हुनु भएन।
उहाँलाई के फरक पर्यो त? उहाँ त सभापतिमै हुनुहुन्छ नि अहिलेसम्म।
रासपा सुन्नुहोस् न, एकछिन एकछिन, रासपाका नेता कार्यकर्ता कति ब्याक भए, रासपामा कति प्रवेश गरेका छन्, कति कति सुन्नुहोस् न, रविजी नै चाहिँ किन छोडिदिनु पर्ने भने के रविजी नै एउटा शक्ति भएर रासपा बन्यो, रविजी चाहिँ किन बाहिरिनु पर्ने?
अरू घुनमा पिसिए उहाँ रविजी केही पनि भएन।
किनकि एकछिन सुन्नुहोस् न, यस्तो आउँदैन।
मुद्दा खेप्दा खेप्दै उहाँ चाहिँ किन बसिराख्नु पर्ने भन्ने क्वेसन पनि आउला नि त माधव सर, होइन र?
अहिले देशभरि जति भ्रष्टाचारका मुद्दा लागेका छन्, केही चाहिँ अहिले गगन थापाले टिकट दिएनन् ठिकै गरे, अन्यथा टिकट लिनेहरू पनि त पर्याप्त छन् नि। काङ्ग्रेस एमालेमा मुद्दा परेकाले टिकट पाएका छैनन्, टिकट लिएका छैनन्, तर हामीले काङ्ग्रेसले लिनुहुन्थ्यो त्यस कारणले रासपाले लियो भनेर भनि होइन। फेरि रासपाको त मुद्दा नै गलत हो भनेर बोलिरहेको मान्छे हामी हिजोदेखि पटक पटक मुद्दा नै गलत हो भनेर बोलिरहेको।
मुद्दा नै गलत हो उसो भए कसरी गलत हुन्छ सर?
अब रह्यो,
अब केही न केही भएर त चाहिँ भनौँ न होइन।
सुन्नुहोस् न, एउटा कुरो के भने एउटै विषय बहस गर्नुभन्दा पनि अहिले चुनावी माहौलमा हामी आमूल परिवर्तनका लागि लडिरहेका छौँ, आमूल परिवर्तन चाहिरहेको छौँ र देशलाई बागडोर सम्हाल्न सक्ने नेताको खोजीमा छौँ। त्यस्ता वैकल्पिक शक्तिहरूको चाहिँ उदय भएको छ जो फुटेर नगएको हो भने काङ्ग्रेस एमाले माओवादीलाई धुलो चटाउन तयार हुने गरी वैकल्पिक शक्ति तयार छन् नि। तर किनभने उनीहरू आफैमा फुट, किनकि कसैले कसैलाई टेर्नु नपर्ने, रविले चाहिँ छोडिदिनु पर्ने अनि कुलमानले चाहिँ किन छोड्नु नपर्ने?
वैकल्पिक त्यति बलियो देखिएन के अलिकति हो। उहाँ त पार्टी अध्यक्ष नै छोडेर आएको मान्छे हो नि होइन र?
रविले चाहिँ छोडिदिनु, एकछिन, रवि कहाँको पार्टी अध्यक्ष छोड्नु? पार्टी अध्यक्ष नै हुनुहुन्न थियो।
जो समय जग्गा त उहाँ सल्लाहकार त हुनुहुन्थ्यो नि त।
सुन्नुहोस् न, सल्लाहकार हुनु तपाईँलाई पनि मैले भोलिदेखि सल्लाहकार राख्दै हुन्छ नि, तर अधिकार त के पनि दिनु पर्दैन हुनु र अहिले दिया नि।
अध्यक्ष त उहाँ नै रहेछ नि त, अहिले पनि देखियो नि त।
अब रहेको कुरो के हो भने हर्कजी चाहिँ कसैसँग टेर दिनु नपर्ने अनि रविजीले चाहिँ गएर हर्कजीसँग टेर दिनु पर्ने, कस्तो खालको तर्क हो यो? कस्तो खालको बहस हो यो?
भनेपछि झुक्न भइएन होइन?
झुक्नु होइन, जो पहिला जन्मिसकेको थियो त्यसलाई मलजल गरेर जोगाउँदा के फरक पर्थ्यो? मेरो आशय सुन्नुहोस् न, हो लिन सकिन्छ त किन नगएको?
त्यहाँभित्र पनि त ठाउँ दिन सकिन्छ नि। जस्तो बालेनजीलाई जति दिनुभयो नि, बालेनले जतिको अरूलाई दिँदा पनि भइहाल्थ्यो त नि।
बास उहाँले किन लिन चाहनु भएन? होइन, उहाँले किन लिन चाहनु भएन? लिन नचाहनेको चाहिँ कुरा नगर्ने।
रासोपाले 50 को ठाउँमा 40 लिँदा नि हुन्थ्यो, 30 लिँदा नि हुन्थ्यो।
उहाँ त टेल लिएर पनि चुप लाग्नुहुन्थ्यो होला, तर सुन्नुहोस् न, नजानु भएको नि त, कुलमा नजानु भएको कुरो चाहिँ त नस्वीकार्ने, गएर फर्केको कुरा चाहिँ नस्वीकार्ने, अनि बालेन जाँदै नजानु भएको कुरोलाई चाहिँ नि लगेपछि दङ्ग पर्न सकिन्छ भने हर्क जान्न भन्दै गर्दाखेरि चाहिँ घोक्र्याउनु हुने, घोक्र्याउनु त मिल्दैन होला।
त्यही त नि, गर्नु भएन नि त फेरि अब। त्यही त, अब यो नयाँ वैकल्पिक शक्ति एक हुनुपर्ने सबैको चाहना हो, तर रासोपाले पनि समेट्न सकेन भन्ने कुरा हो गुनासो चाहिँ।
हो, जस्तो बालेन शाह लौरो अभियानको अभियन्ता, स्वतन्त्र त्यतिखेर जन्मिएको लौरो अभियानबाट,
त्यो त क्यास गरेको पनि हो नि, स्वतन्त्र भन्ने पार्टी नै खासमा त हुँदैन,
ए बस हो, त्यसपछि स्वतन्त्र, यस कारणले स्वतन्त्र चाहिएको त्यो पनि बुझिराख्नु पर्यो।
तर पार्टीमा सीमित भयो।
समानुपातिक होइन, समानुपातिकको सिस्टमभित्र स्वतन्त्र भन्ने पार्टी अथवा कुनै पनि पार्टी नभइकन त्यसको मत कहाँ लाने? स्वतन्त्रको मत बटुल्नको लागि पनि स्वतन्त्र पार्टी जरुर भयो।
एकदम हो।
अनि अर्को समानुपातिकलाई पनि पार्टी अनिवार्य भयो।
भर्खर चाहिँ अब मुना के अरे उम्रिरहेको जुन चाहिँ बिरुवा छ त्यसलाई निमोठेर होइन, त्यो संस्थालाई बन्द गरेर, त्यो संस्थालाई बदनाम गरेर चाहिँ राजनीतिमा होमिन जानुभयो नि त।
हजुर, त्यसो पनि म त त्यसरी बुझ्दिनँ। किन बुझ्दिनँ भने कसैले आफ्नो निजी जीवन के निजी जीवन म राजनीतिमा लाउँछु भन्न नि पाउँछ, म व्यापारी गर्न बन्न पनि पाउँछु भन्न पाउँछ, म कसैले समाजसेवा गर्ला होइन।
अनि त्यो एथिक्स त होला नि, नैतिकता होला नि त होइन र?
सुन्नुहोस् न, एउटा कसको विषयमा कुरा गर्ने, रवि लामिछाने पत्रकारिताको जीवनबाट फेरि पत्रकारिता जीवन छोडेर राजनीतिमा म आउँछु भन्न नपाउने,
पाइयो पाउन त, तर त्यहाँ पनि त एउटा एग्रिमेन्ट होला, त्यहाँ पनि त एउटा जिम्मेवारी होला, केही न केही त होला नि त।
अनि जस्तो न्युज 24 छोडिसकेपछि उहाँले ग्यालेक्सी फोकेमा बोलाइएर गएको पात्र काम गरे बापतमा कमिसन पनि पाउने, सेयर पनि पाउने भनेर प्रवेश गरेको ठाउँ छोड्ने बेला उहाँले के भनेर छोड्नु भएको छ त्यो त कसैले खोज्दैन। मैले जुन मेरो गुडविल बापत पाएको सेयर गुडविल बापत फिर्ता गरेँ भनेर छोड्नुभयो।
त्यो फिर्ता गरेँ। हो।
त्यो विषय बहस भइरहन्छ, त्यो विषय खोजी भइरहन्छ, त्यो विषयको चासो पनि भइरहन्छ। तर रवि लामिछानेमाथि सेयर फिर्ता गरिसकेपछि पनि प्रतिशोध साध्दै यो अवस्थासम्म गरिएको अन्याय अत्याचारको कहिले खोजी हुँदैन, कहिले बहस हुँदैन।
अब सहकारीबाट ठगिएको सहकारी मान्छेलाई चाहिँ तपाईँको फिर्ता जस्ताको तस्तै ब्याजसहित कहिले बुझाउने त माधव सर उसो भए?
अब रवि लामिछाने जतिखेर गृहमन्त्री हुँदाखेरि माइतीघरमा सम्झौता गरिएको छ नि 5 बुँदा, त्यो सम्झौतालाई कार्यान्वयन गर्दै जनताको पैसा फिर्ता गर्न वैकल्पिक शक्ति जतिखेर सत्तामा जान्छ, काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले सहकारी डुबाएर रकम अवचलन गरेका छन् नि, त्यो पैसा फिर्ता गराउनको लागि वैकल्पिक शक्ति लाग्छ।
पनि छ, त्यो पनि छ। हो, पहिलो आफैबाट सुरुवात गर्दा राम्रो हुन्छ।
हुन्छ, रविले खाएको भए तिर्नुपर्छ, खाएको भए तिर्नु परेन कसले भनेको छ र?
त्यही त, कहिले सुरुवात गर्ने? अब तपाईँको जस्तो भनौँ न, चितवनबाट यतिखेर उठ्दै हुनुहुन्छ होइन, चितवनवासीलाई त तपाईँको एउटा मैले यहाँ सम्झना आएँ कि माधव सर, हामीले एउटा चाहिँ पहिला प्राइमरी लेभलमा किताब पढ्दाखेरि त्यो कालोको इतिहास पढ्थ्यौँ कि हामीले।
हजुर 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 हजुर
यसो जङ्गलमा चाहिँ अब ऊ चराउन जाने गाईबस्तु, अनि बाघ आयो, बाघले मेरो चाहिँ अब होइन गाईबस्तु खाइदियो भन्ने, फेरि सर गाउँले दौडेर आउँथ्यो, आउँदा बाघ हुँदैन थियो, ऊ रमाउँथ्यो होइन।
हजुर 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 हजुर
फेरि पनि त्यसै गरी दोस्रोचोटि बोलायो, फेरि बाघ हुँदैन थियो, त्यसै गरी रमाउँथ्यो। तेस्रोचोटि साँच्चीकै बाघ आयो कि तपाईँको, तर गाउँले आइदिएनन् कि।
हजुर हजुर हजुर
रविजीले पनि दुईचोटि जित्नुभयो नि होइन, बाघ आयो बाघ आयो भनेर भनेको थियो, आखिर हुन त केही पनि भएन।
हजुर हजुर।
यसपालि तेस्रोचोटि चाहिँ अब अलिकति कालोको इतिहासै हुन्छ कि जस्तो लाग्छ कि।
मलाई लाग्दैन जुन तपाईँले उठाउनु भएको कुरा, रवि लामिछाने चितवनबाट जसरी जिताए नि चितवनका जनताले,
हो हो हो। चितवनको जनताले के पायो त माधव सर? जितेर त पठाएको हो नि त।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, चितवनका जनताले रवि लामिछाने कति वर्ष संसद बने भन्दा जम्मा 3 वर्ष। रवि लामिछानेले 3 वर्षको संसदीय पिरियडमा देश र जनतालाई के के न्याय दिए भनेर भन्ने सवाल छ नि, पर्याप्त मात्रामा दिएको पाएको छु मैले।
अनि चितवनवासीले के पायो भन्ने कुरा?
अब देशैभरिकाले पाए। आज वैकल्पिक शक्ति जन्मिएकै चितवनवासीले गर्दा हो, रवि लामिछाने जन्मिएकै चितवनवासीले गर्दा हो र देशको मुहार फेर्ने
त्यहाँको चितवनवासीले त त्यो निलो बसभन्दा बाहेक त अरू केही पनि पाएन नि होइन र माधव सर?
यस्तो हो। चितवनवासीले त निलो बस पाएका छन् नि, तर झापावासीले त्यो पनि पाएका छैनन्, कर्णालीवासीले पनि त्यो पाएका छैनन्।
अहिले त त्यति पनि पाएन, अब पनि पाउँदैन, अब पनि पाउँदैन।
कसले? अब देशैभरिका जनताले न्याय पाउने व्यवस्था र अवस्था आउँछ,
उहाँले त न्याय पाउनु भएको छैन सर माधव सर, कसरी विश्वास गर्ने भन्नु?
आउँछ हो। या त हिजोको छ नि यथास्थितिवाद र छ नि नयाँलाई चाहिँ नि सिद्ध्याउने खेल भएको छ, त्यस कारणले
अब अहिले त सरकार गोजीमा छ, आफ्नो तरिकाबाट सबै ठाउँमा मान्छेहरू चाहिँ नियुक्ति गर्ने, चेन्ज गर्ने, मुद्दा फिर्ता गर्नेतिर लाग्नु भएको भन्ने खालको चाहिँ क्वेसनहरू एरेन्ज भइरहेछ कि।
यस्तो हो। जहाँसम्म लाग्छ जनताले मैले उजुरै गरेका छैन भन्दाखेरि त्यसको त उल्टो मुद्दा लाग्छ, तर हिजोको सरकारले त सुनेन। हिजोकै सरकारका पाला भने हो नि मैले उजुर गरेका छैन, मैले मुद्दा हालेको छैन भनेर।
त्यही त,
हिजोकै सरकारका पाला भने हो नि हामीले रवि लामिछाने विरुद्ध मुद्दा हालेको छैन है भनेर, तर अहिले मुद्दा त चलिरहेछ नि।
यतिखेर न्यायाधीशहरू सरुवा भइरहेछ, प्रशासन सरुवा भइरहेको छ होइन, यो के को लागि हो भन्ने कुरा हो।
सुन्नुहोस् न, त्यो नियमित प्रक्रिया हो। त्यो मैले बिहान मात्र पनि हेरेको थिएँ, हिजो अस्ति नै हालेको भिडियो रहेछ एउटा, र एउटा लेख रहेछ, एउटा अडियो रहेछ।
एकदम हो।
त्यो अडियोमा के लेखमा चाहिँ के भनिएको थियो भने म प्रशासनिक क्यापेबल अफिसर हो, नियमअनुसार मेरो सरुवा हो भनेर भन्दै गरेको पाएको थिएँ मैले।
हजुर हो।
यसको मतलब जति बदनाम गर्ने हिसाबले, जति बदनियत गराउने हिसाबले चाहिँ बोलिन्छ, लेखिन्छ र भनिन्छ नि, त्यो पक्कै पनि होइन। सरुवा बढुवा र चाहिँ पदोन्नतिका कुरा र स्थानान्तरणका कुराहरूलाई लिएर हामीले टिका टिप्पणी गर्नु ब्युरोक्रेसीमाथि नै
होइन माधव सर, अचम्म रहेछ है हाम्रो देशमा।
अन्याय गर्नु हो।
जस्तो भनौँ न चाहिँ अब सरकारी तवरबाट चाहिँ त्यसरी आरोप लायो, लान्छना लायो भने तपाईँको त्यो दर्ता गरिसके पछाडि कुनै प्रमाणै नभए पनि लामो समय थुन्न पाउने, धरौटी टन्नै बुझाउन पर्ने, यो खालको बाध्यता पनि रहेछ होइन नेपालमा?
हजुर हजुर, त्यो चाहिँ यस्तो हो, कसैले हालिदिएको उजुरको आधारमा मिसिल जुन तयार भयो नि तत्कालीन अवस्थामा, त्यसपछि त ढलौटीमा छोड्ने त निर्णय भएको थियो नि। सरकारले फेरि
त्यसको पनि तपाईँको 7 दिन हुन्छ, 3 महिना हुन्छ, यति वर्षसम्म तपाईँको चाहिँ अब नियमित रूपमा बसिराख्नु भएको छ, के गल्ती छैन भने
यो त सरकारले साधेको प्रतिशोध बसिहाल्छ नि।
प्रतिशोध गरेपछि त्योसम्म गर्न पाइयो। उसो भए तपाईँ हामी त सुरक्षित देखेन नि त।
हो, त्यसैको कोही पनि सुरक्षित छैन। त्यो कुरो त कसले भन्नुभएको छ भने अहिले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले पूर्व न्यायाधीश प्रधान न्यायाधीश भएकै बेलामा रवि लामिछानेले सोधेको प्रश्नको उत्तरमा भन्नुभएको छ, ए रविजी कोही छैन यहाँ, गरिबको लागि न्यायालय होइन भन्नुभएको छ उहाँले। तपाईँ सुरक्षित कहाँबाट सोच्नु भएको छ? तपाईँ हाम्रा मुद्दाका नि कुरा गर्ने
भनेपछि अनि रासोपा आएर रातारात चमत्कार हुन्छ होला त माधव सर, कायम
हो, त्यसैका लागि विधिको शासन अहिले हामीले बनाउँदै गरेका सांसदहरू छन् नि, कानुन बनाउनका लागि हो, विधि बनाउनको लागि हो, विधिको विधान तयार गरेर नीतिको निर्देशन अनुसार कानुन कार्यान्वयन गराउनको लागि हो। पक्कै पनि हामीले कानुनको कानुनी राज पालना गराउनको लागि विधिको शासन हुनुपर्छ भन्ने हाम्रो माग हो नि त अहिले।
अलिकति खुम्चेर म तपाईँको कार्यक्षेत्रमा आउँछु।
हजुर
चुनाव प्रचारको क्रममा चाहिँ अब राजु पाण्डे त्यहाँको उम्मेदवार, रास्वपा उम्मेदवार हुनुहुन्छ होइन, उहाँ पनि एकदमै अब चाहिँ दमदार मानिएको छ त्यहाँनिर, सबै मान्छेको नजर पनि उहाँतिर छ।
हजुर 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 हजुर
यतिखेर उहाँले के बोल्नु भएको छ भन्दाखेरि जेनजी आन्दोलनमा हाम्रा बालबालिकाहरूलाई जसले गोली चलाए ती व्यक्तिहरू हाम्रै आफ्नै घर घरमा छन् होइन, तिनीहरूलाई लखेट्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो।
हजुर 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 हजुर
भनिसकेपछि उहाँकै घरमा आफ्नै कान्छी श्रीमती तपाईँको प्रहरी प्रशासनमा हुनुहुन्छ, सुरुवात त्यहीँबाट गर्ने होला नि त
हजुर। अब
सुशासनको कुराकानी गर्दाखेरि।
यस्तो राजु पाण्डेको श्रीमती प्रहरी प्रशासनमा हुनुहुन्छ, उहाँले चाहिँ बालबालिका मार्न जानुभयो भन्ने खालको आशय तपाईँले व्यक्त गर्नुभयो होइन।
सबैले भन्नुभएको छ उहाँले।
मलाई यस विषयमा चाहिँ सबैभन्दा पहिला म के भन्छु भने जेनजी आन्दोलन हिजो जुन खालको निशस्त्र गएका बेलामा घटना घटिसकेपछि आवेशमा आएकाले फेरि भोलि क्षति पुर्याएको अवस्था पक्का हो। जो निशस्त्र जाँदाखेरि हतियार चलाउनु कति न्यायोचित थियो, सबभन्दा महत्त्वपूर्ण कुरो त्यहाँ छ।
हजुर
जो हतियार चलिसकेपछि जब विवश लास देखिसकेपछि आक्रोशमा आउनेहरूले के गरे के गरेनन् भन्नेतिर जानु हुँदैन। त्यो पक्कै पनि एकछिन म त्यहाँ जाँदैछु।
होइन, उहाँ जतिको उम्मेदवार भएको मान्छेले के भन्नुभएको छ भने हाम्रो सरकार आयो भने यो कुरा हामी गर्छौँ, लखेट्छौँ भन्नुभएको छ के।
हजुर हो, सुन्नुहोस्, त्यो कुरो पक्कै पनि
उहाँको घरमा लखेट्नलाई त अनि तपाईँको कानुनै आउनु परेन नि, उहाँको घरबाटै सुरुवात गर्दा भइहाल्यो नि।
सुन्नुहोस् न, यस्तो उहाँको घरमा लखेट्छु भन्नुभयो या त देशमा बसेका हतियार चलाउने र चाहिँ निर्दोषलाई मार्नेलाई लखेट्छु भने हो, त्यो कुरो एउटा हेर्नु।
सबैले भन्नुभएको छ, प्रहरी प्रशासनलाई कुरा आएको छ क्या
एउटा कुरो के भने म प्रहरी प्रशासनभित्र र प्रहरी प्रशासनमाथि जुन खालको अरूले गरे जस्तो टिका टिप्पणी गरेर म अन्याय गर्दिनँ।
यहाँ।
स्वास्नी छोरछोरी र परिवार त्यागेर जो हाम्रो सुरक्षा, देशको सुरक्षा र जनताको न्यायको लागि 24 घन्टा खट्ने प्रहरीमाथि मेरो टिका टिप्पणी हुँदैन। त्यसभित्र रहेका प्रहरीभित्रको जुन पुलिसभित्रको पुलिसिङ नमान्नेहरू केही पात्र छन् भने त्यसलाई पक्कै पनि सङ्गठनले कारवाही गर्ला, सङ्गठनले छानबिन गर्ला, दोषी कारवाहीको भागीदार भइहाल्छ।
सङ्गठनको मात्रै सीमित रहेन, यो त देशको मुद्दामा गइसक्यो नि त्यतिखेर होइन र?
होइन, सङ्गठनै हो, देशको मुद्दा नै सङ्गठनले हेर्ने हो, सङ्गठनको मुद्दा नै देशले हेर्ने हो। देशको कानुनले सङ्गठनको मुद्दा हेर्छ नि, त्यसभित्र दोषी भए छोड्छ, छोड्दैन। तर सबै प्रहरीलाई गैर जिम्मेवार हुन्, सबै प्रहरी चाहिँ नि दोषी हुन्, त्यसमा चाहिँ मेरो सहमत हुँदैन।
हो, रासोपा आफैले त्यो बोल्नु भएको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, राजु पाण्डे जसले अहिले उम्मेदवारी दिनुभएको छ, जो उम्मेदवार पनि अहिले 3 नम्बर क्षेत्रमा करिब करिब जितको नजिक नजिक पुगेको कुरा चाहिँ जनताहरू बताउँदैछन्।
हो, यसो गरी तपाईँको चाहिँ अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँको चाहिँ मत लोकप्रियतामा कमी आउँदैन?
अब यसलाई चाहिँ आफ्नो नैतिक जिम्मेवारी वहन गर्दै म कुन लेभलमा छु, म कुन हैसियतमा छु र मेरो कुन जिम्मेवारी हो त्यो चाहिँ वहन गर्दै कर्तव्य निष्ठा भएर देश र जनताका लागि निष्पक्ष भएर बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यही हिजोको तपाईँको चाहिँ उहाँले काम गर्दै गरेको ठाउँ र आजको ठाउँ त फरक छ नि त, होइन?
अब
हिजो आदेश मान्ने थियो भने आज आदेश दिने ठाउँमा, कानुन बनाउने ठाउँमा जाँदै हुनुहुन्छ उहाँ यतिखेर।
जाँदै हुनुहुन्छ, हुन्छ नि। पक्कै पनि देश र जनतालाई सबैलाई समान सम्झेर समान हैसियतले एक ठाउँमा राख्ने सोचका साथ अगाडि बढ्नुपर्छ। यदि गलत अभिव्यक्ति हो या गलत भएको हो भने पक्कै पनि करेक्सन गर्नुपर्छ, सचिनुपर्छ, सच्याउनुपर्छ।
यता रास्वपा तपाईँको उदयमान शक्तिको रूपमा तपाईँले हेर्दै गर्दाखेरि भिजन हराएको पार्टी भनिरहेछ त्यतिखेर।
यस्तो भिजन त रासपाको यति धेरै राम्रो आउँछ, त्यो तपाईँले हेर्न बाँकी छ। पक्कै पनि होइन, पक्कै पनि अबको बाँकी थोरै दिनमा रासपाको भिजन सार्वजनिक हुन्छ, जो एउटा कबोल पत्रै आउँदैछ नि त, होइन र?
आइसकेपछि हामी फेरि त्यो विषयमा पनि छलफल गरौँला। त्यो घोषणा पत्रको लागि होला, होइन?
कमिटमेन्ट, हजुर, कमिटमेन्ट, हजुर आउँछ।
पत्रको लागि मात्रै आउने होला।
त्यो आइसकेपछि पक्कै पनि भेटिन्छ। जससँग भिजन र मिसन पर्याप्त भएरै चाहिँ रासपा वैकल्पिक शक्ति बनेको हो, दरिलो शक्ति बनेको हो, आम नागरिकको मन मस्तिष्कमा बस्न सफल भएको हो। अब रह्यो, हजुर
यतिखेर घर दैलोमा जाँदै गर्दा नि अलिअलि यसो हल्का भयो नि बाँडीचुँडी पठाएको भए हुन्थ्यो के।
होइन,
बिचरा क्वेसन गर्दाखेरि उम्मेदवारले बोल्न सकेकै छैनन् के।
एउटा कुरो चाहिँ के हो भने नि, हिजोको पानी जहाज आयो त पठाएर के काम?
तैपनि यसो
हिजोको घर घरमा पाइप आयो पठाएर के काम?
फेरि फेरि बोल्दै हुनुहुन्छ अब।
हो, 5 लाखको कमाइ हुने ल्यापटपले किर्तिपुरको डाँडा चल्यो त, 30,000को मोबाइल र 30,000को महिनाको भत्ता आउने कुरा त्यो कार्यान्वयन हुन्छ त? बोलेर के गर्ने घोषणा पत्र?
होइन साँच्ची यो राष्ट्रपतिको बिमाबारे के आउँछ सर?
तर यस्ता अभिव्यक्ति भन्दा, सुन्नुहोस् न, यस्ता अभिव्यक्ति भन्दा देश र जनतालाई पच्ने खालको स्वदेशमै उत्पादन हुने कुरा, विदेशमा छोरछोरी नबेचिने कुरा, नागरिकलाई गैर नागरिक नबनाउने कुरा, प्रतिबद्धताहरू यस्ता आउँछन्, ती जुन आउँछन् कार्यान्वयन हुने गरी आउनुपर्छ, आउँछन्।
त्यही त, सभापतिज्यूलाई त सजिलो छ, अहिले फ्याट्ट सोधिहाल्नुहुन्छ, उहाँले भनिहाल्नुहुन्छ। भोलि पर्सि अलिकति फेरि उहाँको केसेस यताउता भइसकेपछि किन गर्नु पर्यो र आफै टिकट काट्ने आउने सुई सुई भनेर भन्नुहुन्छ नि त उहाँले।
त्यस्तो होइन, त्यो जसले जति बुझिरहेको छ, जसले जति बोलिरहेको छ, जति भनिरहेको छ, योभन्दा नितान्त देश र जनताको न्यायको पक्षमा रासपा पक्कै पनि अब्बल भएर अगाडि बढ्छ भन्ने कुरामा चाहिँ म चाहिँ आशावादी।
त्यही हो मेन कुरा, तपाईँको अरू सबै ठिकै कुरा हो। नयाँ आउनु त अब काम हेर्न जान बाँकी नै छ हामीले।
हजुर,
तर रविजी चाहिँ अब हुँदाखेरि प्रायः जस्तो खालि त्यो चितवनको जनतावासीले आफ्नो केस मात्रै सुल्झाउनको लागि पठाएको त पक्कै पनि होइन होला नि त।
होइन होइन, उहाँलाई जिताएकै देश र जनताको चाहिँ भविष्य कोर्नको लागि हो।
हो, त्यो एरियाको हो नि।
पक्कै पनि देश र जनताको भविष्य कोर्नको लागि उहाँ अब्बल हुनुहुन्छ। उहाँलाई त यदि दोषी करार भए देश र जनताको न्यायलाई लड्दै उहाँलाई कठघरामा उभ्याइदिए हुन्छ। उहाँ त भन्नुभएको छ त, म जनताले सहकारीको पैसा पाउँछन् भने मलाई थुनिदिनुहोस् भन्नुभएको छ।
एउटा प्रिन्टिङ तपाईँलाई पनि याद होला माधव सर, मैले एउटा मैले तपाईँको उहाँ कार्यकाल हुने बेलामा एउटा प्रिन्टिङ प्रेस के समथिङ एउटा ठेक्का थियो नि, नारायण काजी हुँदाखेरि त्यो तोड्नुभयो, उहाँले तोड्नु भएन के।
हजुर हजुर, यसो नि त, त्यो भनेको तपाईँको यो राष्ट्रिय परिचय पत्रको कुरा छ कि सर।
हो, राष्ट्रिय परिचय पत्रको ठेक्का हो।
सुन्नुहोस्, राष्ट्रिय परिचय पत्र 2075 सालमा लागू भएको चिज, 2075 सालमा लागू भएको चिज किन खारेज गर्ने, किन ल्याइयो, किन खारेज गर्ने? राष्ट्रिय परिचय पत्र यदि गलत हो भने हिजोको सरकारले किन कार्यान्वयन गराएको? रवि लामिछाने गृहमन्त्री भएपछि त्यसलाई तोड्नुपर्छ भन्ने होइन, त्यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने पक्षमा चाहिँ नि सबै लागेका थिए। उनले पनि निरन्तरता दिएका हुन्,
नारायण काजी श्रेष्ठले तपाईँको त्यो चिजलाई तोड्नु भएको छ उहाँले।
उहाँले पनि निरन्तरता दिनुभएको छ त्यो विषयमा। अब रहेको कुरो के हो भने राष्ट्रिय परिचय पत्र जुन बनाइयो नि, हामीसँग 5वटा कार्ड पक्कै चाहिँदैन। हामीसँग यता लाइसेन्स बनिएको छ, उता राष्ट्रिय परिचय पत्र बनिएको छ, उता नागरिकता बनिएको छ, उता चाहिँ भोटर कार्ड बनिएको छ, उता चाहिँ स्थानीय कार्ड बनिएको छ, कार्डै कार्ड एक दर्जन छन्। त्यो सबैलाई राष्ट्रिय परिचय पत्रमै
एकै ठाउँमा ल्याउने।
एकै ठाउँमा ल्याइदिए हुन्छ र त्यसपछि नागरिकता पनि आवश्यक छैन।
भनेपछि रास्वपामा पनि पुरानो चिजहरूलाई कतिपय कुरालाई निरन्तरता दिएर अगाडि बढ्ने कुराहरू,
राम्रा कुरालाई किन नस्वीकार्ने? तर जुन राम्रा कुरालाई स्वीकार्ने क्रममा रवि लामिछाने आयो भने खतमै हुन्छ, अरू आयो भने चाहिँ ठिक हुन्छ भन्ने भाष्य पनि त राम्रो होइन नि।
होइन, त्यसरी बुझ्दैन।
र रवि लामिछानेलाई अहिले पनि सुन्नुहोस्, अहिले पनि रवि लामिछानेलाई, रवि लामिछाने दोषी हो, जनताले पैसा पाउँछन्, सबै सहकारीको पैसा फिर्ता हुन्छ भने रवि लामिछानेलाई जेल पठाइदेऊ, अरूको पैसा तिरेर देखाइदेऊ, सक्छ?
जस उहाँले पहिला गरेको इतिहासलाई पनि त यतिखेर समीक्षाको विषय हो नि त, होइन र? त्यो त बालेनजीले गर्नुहुन्छ होला नि त। अब जित्यो भने,
पक्कै दोषी भए जेल जान्छन्, केही फरक पर्दैन।
जस्तो दोषी देखियो भने त बालेन शाहजीले पनि रवि लामिछानेलाई जेल पठाउन सक्छ होला नि त।
पठाउनु पर्छ, पठाउनु पर्छ
हस्, सुशासन कायम होस्, हाम्रो यही चाहना छ।
एकदमै।
तपाईँले महत्त्वपूर्ण संवाद र विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।